हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज हामी क्वेसन नम्बर 11 सल्भ गर्दैछौँ। 11 मा चाहिँ construct an isosceles triangle ABC having a base BC 6 cm and the altitude AD is equals to 4 cm. Also construct the parallelogram CDEF भनेको छ। हामीलाई ABCD बनाउने र CDEF बनाउने भनेको छ। भनेपछि नाम दिएको छ भन्यो भने हामीले कमन नामलाई चाहिँ हामीले यहाँनिर राइट ह्यान्ड साइडमा राख्छौँ हैन। राइट ह्यान्ड साइडमा राख्दा एबिसी छ भने सी कमन रहेछ, सीलाई चाहिँ हामीले यता राख्छौँ। अब बेस हामीसँग बिसी छँदैछ हैन, भनेपछि हामीले पहिला बिसी बेस ड्र गर्छौँ। बेस ड्र गर्दाखेरि हाम्रो बी भयो र बीदेखि बिसी हामीलाई कति दिएको छ भन्दाखेरि 6 cm दिएको छ र आइसोलेस ट्रायङ्गल पनि भनेको छ है, दुईटा साइड इक्वल हुने गरी। भनेपछि बिसी भयो। अनि हामीलाई अर्को के भनेको छ भन्दाखेरि एल्टिट्युड एडी, हामी चाहिँ ए माथि बन्छ, भनेपछि एडी भनेको त हाम्रो एल्टिट्युड 90 डिग्री हाइट चाहियो। हाइट भनेपछि हामीले अब के गर्नु पर्यो भने हाफ भन्दा धेरै लिएर काट्ने। भनेपछि हाइट चाहिँ यहाँदेखि यो पोइन्ट र यो पोइन्ट हो नि त हैन, यो पोइन्ट र यो पोइन्ट जोइन गरिदिने, यही हो हाम्रो एल्टिट्युड भनेको, यही भयो हाइट, यही 90 डिग्री ठ्याक्क मिड पोइन्टमा बन्छ। एडी भनेको हाम्रोसँग यसलाई डी भन्यौँ हामीले, यो पोइन्टलाई यहीँ जोइन गरौँ है, यहाँ जोइन गर्दाखेरि यो डी भयो। भनेपछि एडी भनेको 4 cm छ भने चाहिँ 4 cm को आर्क लियौँ र एदेखि डीसम्म, भनेपछि यो पोइन्ट चाहिँ है, फेरि हाम्रो ए चाहिँ यो पोइन्ट भयो। भनेपछि यो पोइन्टलाई चाहिँ हामीले यहाँनिर जोइन गर्छौँ। यो चाहिँ हाम्रो ठ्याक्क के हुन्छ भने आइसोलेस ट्रायङ्गल हुन्छ है त। हामीले नापेर पनि भन्न सक्छौँ होइन। यो चाहिँ ठ्याक्कै हाम्रो आइसोलेस ट्रायङ्गल बनिन्छ है, ठ्याक्क आइसोलेस ट्रायङ्गल बनिन्छ, यो दुईवटा साइड चाहिँ इक्वल भएर। अब हामीलाई के भने अर्को प्याराग्राम बनाउँछ। प्याराग्राम त मिड पोइन्टमा बनाउने हो, मिड पोइन्टमा बनाउने चाहिँ यही मिड पोइन्ट हुने भयो। भनेपछि अब हामीले प्यारल लाइन बनाउँछौँ। योसँग यो एङ्गल इक्वल देखाएर यो र यो हाम्रो इक्वल हुने भयो। प्यारल लाइन अलिकति छड्के बन्यो कि हाम्रो है, अलिकति छड्के बने जस्तो छ, पोइन्टमा काटिएन कि ठ्याक्क। है ल, यो पोइन्टमा ठ्याक्क काटिनु पर्यो। यो दुईवटा लाइन चाहिँ हाम्रो प्यारलल भयो। अब हाम्रो प्यारलग्राम के भन्यो भने कमन नाम यो सी छ, सिडी अब इएफ उता बन्छ। अब यहाँनिर एउटा एङ्गल पनि भने भनेपछि सिडी अब ई भनेपछि यो यहाँ चाहिँ एउटा एङ्गल बन्दो रहेछ जसको चाहिँ 45 डिग्री छ भनेको छ। भनेपछि यहाँ डीमा चाहिँ हामी 45 डिग्री बनाउँदैछौँ। यो भइहाल्यो, यो 60, यो हाम्रो भनेपछि यो ठ्याक्क 90 डिग्री नै बन्छ। यहाँ 90 डिग्री छँदैछ, यो 90 हामीले यहाँबाट र यो जेरोबाट 90 र जेरोबाट काटेर बनाएको यो र यो डी चाहिँ हामीले जोइन गरिदिन्छौँ। अनि हामीलाई नाम के भनेको छ भने सिडिई भनेको के, सिडी यो जाने टच हुन्छ त्यहाँ ई भयो, भनेपछि यो 45 डिग्रीको भयो हैन। अनि यसको बेस के हुन्छ भन्दाखेरि हाम्रो बेस त इक्वल हुने भयो, भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बेस इक्वल हुने भयो। यहाँनिर आर्क लिएर काट्यौँ हामीले, भनेपछि यो लाइन र यो पनि हामीले के गर्छौँ भन्दाखेरि जोइन गर्छौँ। भनेपछि हाम्रो सिडिई एङ्गल बनिहाल्यो। अनि यो चाहिँ एफ भयो, भनेपछि हाम्रो ट्रायङ्गल चाहिँ ठुलो भयो र प्यारालोग्राम चाहिँ मिड पोइन्टमा बन्यो। हामीले यसरी गर्न सक्छौँ यसलाई चाहिँ है त। त्यसै गरी अब हामीसँग 11B छ।
कन्स्ट्रक्ट ट्रायङ्गल एबिसी, बिसी दिएको छ, एसी दिएको छ र एबी दिएको छ। यसबाट ट्रायङ्गल बनाउन सकिहाल्छौँ है। कन्स्ट्रक्ट the प्यारालोग्राम सिडिइएफ भनेको छ। एबिसीमा सी दिएको छ हामीलाई भने चाहिँ सी हामीले यहाँ बनाउने भइहाल्यौँ होइन, डी यहाँ यहाँ हाल्छ अनि इएफ पनि यस्तै बन्छ। तर के भने one angle is 60 degree भनेको छ। अब यहाँ चाहिँ 45 डिग्री बनाएको थियौँ, अब चाहिँ कति डिग्रीको बनाउनु पऱ्यो भन्दाखेरि 60 डिग्रीको बनाउनु पऱ्यो है त। भनेपछि 60 डिग्री बनाउनु चाहिँ 11को ए र बी हाम्रो यही हुने भयो त। 11को ए र बी सेम छ यसमा होइन, हाम्रो त्यो गर्न सकिहाल्छौँ। यसमा चाहिँ हामीले बेस बिसी लिएर यसमा पनि बिसी नै लिने भयो। अघि नै चाहिँ 90 डिग्रीबाट बनाएको थियौँ, अब चाहिँ हाम्रो साइड दिएको छ, साइडबाट काटेर ट्राइङ्गल बनाउँछौँ पहिला सुरु है त। त्यसै गरी 12को चाहिँ हाम्रो दिएको छ, वान साइड दिएको छ भने चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ 12 नम्बरको चाहिँ। हस्, thank you.